स्थान थिएन उसको। अनि त्यहाँबाट सबै सुकेको थियो। अनि मैले त्यो स्थानबाट थाहा पाएँ उनलाई।
हजुर।
मैले त्यसरी थाहा पाएको अनि स्थानबाट हो मेरो छोरी नै हो भन्ने मैले घर आएँ। मैले स्थान थिएन उसको, सुकिसकेको थियो। त्यस्तो फुलिँदा पनि त्यति साह्रो स्थान थिएन उसको।
हजुर।
अनि मैले त्यो स्थानबाट एकदम दाँतबाट स्थानमा मैले खुलाएर पहिचान खुलाएर ल्याएको मेरै छोरी हो भनेर भने। सुन्नु अब एउटा छोरी गुम्न पनि सुन्नु न, गुम्न पनि अनि त्यो कालगतिले गुमेको हुँदा पो एउटा चिता पनि बुझ्छ।
एउटा छोरी गुमेको छ, जे जस्तो भए पनि। हजुर।
त्यस्तो अवस्थाले चाहिँ गरेर चाहिँ त्यस्तो अवस्थामा हेर्नै नहुने पुरै बात त्यो तेजाबै खनाएको हो के होस् भरे त्यो अब तीमाथि त्यो लासको तीमाथि एउटा लास छ, त्यो लास सर्लक्क छ, त्यो अब एउटा पहेँलो मात्रै भएको छ, त्यो कुहिसकेको पुरै तेजाब हालेर आगो लाएर डढाएर एकचोटि निकालेको जस्तो त्यो सब छ त्यस्तो। अब कसरी हुन्छ खोजी गरेर त्यसलाई दोषीलाई चाहिँ कारवाही गरिदिनु भएको होस्, दोषीमा चाहिँ कारवाही हुन सकोस् भनेर म।
हुन्छ, हामीले हाम्रो तर्फबाट सक्ने जति हामी गर्नेछौँ। प्रहरी प्रशासन हुनुहुन्छ, प्रहरी प्रशासनको माध्यमबाट उहाँहरूले गर्नुहुन्छ। सम्पूर्णमा नमस्कार। यति बेला रमा तिवारी जो चाहिँ एउटा एकदम खतरनाक तरिकाले चाहिँ उहाँको हत्या गरियो, त्यस पछाडि शव भेटियो, अहिले दाह संस्कार पनि भइसकेको छ उहाँको। यतिखेर उहाँको आमा हुनुहुन्छ। चाहिँ के कस्तो हुँदैछ, प्रहरी प्रशासनबाट चाहिँ के कस्तो चाहिँ अनुसन्धान भइरहेको छ भनेर चाहिँ उहाँसँग पनि कुराकानी गर्नेछौँ। आमा नमस्कार।
हुन्छ, नमस्कार।
हजुरको शुभ नाम आमा?
मेरो मुना तिवारी,
हजुर, कति कति उमेर पुग्नु भयो नि?
उमेर म 65, 18 सालको हो, कति 65 त लाग्यो होला।
हजुर हजुर। अनि कहिले 13 गते कति बजी, 9 बजी 9:30 बजीतिर भन्नुहुन्थ्यो?
भन्नाले मङ्गलबार प्रायः त्यो आउने जाने त्यसको भइरहन्थ्यो। अहिले यो माघदेखि यता आउने जाने भइरहेछ, त्यस्तो लामो समय बसेको थिएन।
हजुर।
लामो समय बस्नु भनेको जुन त्यो केटा थियो, त्यो केटासँग अब एउटा केटा छ, अब किन भन्नु सबै भन्नु, त्यो केटासँग बस्थ्यो।
हजुर हजुर।
अनि त्यो केटा हुँदाखेरि चाहिँ अब कहिले हप्ता दिन कहिले 10-12 दिन चाहिँ अब त्यो जान्थ्यो। तर म पनि फोन गर्थेँ, उसले पनि गर्थ्यो। अनि भन्दाखेरि कहाँ छस् के छस् भन्दा म यहीँ छु, आउँछु भनेर भन्थ्यो, आउँथ्यो पनि। अनि त्यसो गर्दै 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 7-8 वर्ष बित्यो, त्योसँग बितायो। अब बिति पनि अब त्योसँग अब साथी साथी भन्थ्यो, साथी मतलब एउटा बोयफ्रेन्ड तरिकाले।
बोयफ्रेन्ड तरिकाले।
अनि पछाडि अब गर्दै भन्दै लाँदा कसरी के अब भएर त्यो केटालाई लग्यो, यता पक्रेको थियो अरे, त्यहाँबाट यता सुधार केन्द्रमा हालेको थियो, हालेको जसरी तल कता। अनि त्यसो गर्दाखेरि त्यो अनि उसलाई उसको बस्ने ऊ लगेपछि ऊ यहाँ आएर बस्यो। बसेपछि अनि 4-5 महिना कति अनि यहाँ आएर बस्यो। त्यतिखेर पनि जान्थ्यो, बिहान गयो भने बेलुका आउँथ्यो, बेलुकादेखि गयो भने ल धेरै भयो भने भोलिपल्ट बेलुका गयो भने बिहानखेरि आउँथ्यो। यस्तो लामो बसाइ गरेको थिएन, त्यसै गर्दै अनि अब हामी पनि त्यही भन्यौँ, अब आउँछ, आउने मान्छे हो, आउँदै जाँदै गर्थ्यो, आउँथ्यो। अनि दिउँसो पनि अब बिहान हिँड्यो, कहिले यतिखेर हिँड्यो भने फेरि 6 बजीतिर 7 बजीतिर आउने, अनि बेलुकाको 7-8 बजी हिँड्यो भने 10 बजीतिर 11 बजी आउने, त्यसरी यस्तो लामो समय हराएको थिएन। अनि जब त्यो मङ्गलबारको दिन चाहिँ मङ्गलबारको दिन बिहान 5 बजी उठेर गयो। 5 बजी उठेर जाँदाखेरि अनि त्यहाँबाट के भन्छ, अनि 5 बजी उठेर बेलुका 8 बजी आयो। अनि यति लिची लिएर आयो, एउटा उसमा प्लास्टिकमा लिची लिएर आयो। अनि लिची कहाँबाट ल्याएको हो भनेर भने मैले, अनि मैले चिया बगानमा टिपेर ल्याएको हो भनेर भने।
तपाईँको छोरीले?
चिया बगान के अनि अहिलेसम्म लिची छ भने छ, अलिक कुहिएका कुहिएका जस्ता रहेछन्। अब लिची खाने मान्छे यसरी लिचीलाई मन पराउने। अनि लिएर आयो। अनि त्यहाँ लिची अनि मलाई पनि खानु खानु मैले उसलाई प्रज्वललाई पनि दिएर आएको भने मेरो नाति। अनि त्यहाँबाट 8 बजीतिर आयो। अनि आउँदाखेरि अनि के भनौँ भने त्यो मम्मी त्यो केटा त छुटेर आएछ भनेर भनौँ। अनि त्यो केटा छुटेर आएछ भनेर भनौँ। अनि आयो भने राम्रै भयो त, अब के गर्नु त आयो भनेदेखि आउन पाउँछ नि त, अब उसको म्याद पुग्यो होला कति दिन के त्यो छुटेर आयो भने राम्रै भयो भनेर भने, सुधार केन्द्रबाट भनेर भने।
सुधार केन्द्रबाट।
अनि त्यहाँबाट त्यसो भन्दाखेरि अनि अब उसले भनौँ, अनि म अनि चुपै लागेँ। अनि त्यहाँदेखि अनि के अब अनि मैले भरे भरे यसो सोचेँ, के गर्नु अब के गर्छस् त अनि अब आयो भनेदेखि अब फेरि जान्छेस् भनेर भने। अनि त्यसो भन्दाखेरि होइन, उसले त मलाई इङ्गेजमेन्ट
इङ्गेजमेन्ट।
गर्ने भनेर विदेश जान्छु भनेको छ भनेर भन्यो। ए त्यसो पो हो कुरो। अनि उसँग अनि उसको दिदीबहिनीले दबाब दिएको उसलाई एकदम,
केटाको दिदीबहिनीले।
केटाको दिदीबहिनीले।
यहीँ पनि त्यो उहाँ अब यसो गर्दो उहाँ त्यो सुधार केन्द्रमा हुँदाखेरि यो भेट्नु जाँदो रहेछ। अब भेट्नु जाँदो रहेछ। अनि त्यो जुन सुधार केन्द्रको मेन जो को मेन मान्छेसँग अलिअलि यसो उसँग पनि चिनापर्ती रहेछ।
हजुर हजुर।
अनि उसँग उसलाई त्यो फोन नम्बर मागेर ल्याएर यहाँबाट फोन गर्थ्यो, उसँग फोन गर्थ्यो। अनि उसँग पनि अनि भेट्न उसँग पनि बोल्थ्यो थियो रहेछ। अनि त्यसरी गर्दाखेरि कहिले निस्किने के भनेर सोध्दो रहेछ। अनि त्यसरी गर्दाखेरि त्यो उसको त्यो केटाको दिदीबहिनी जाँदाखेरि योसँग यसलाई आउनै नदिनु, योसँग हाम्रो ऊ केही छैन, यसलाई हामीले उ गरेको, यसलाई भेट्नै नदिनु यहाँनिर, यसको यहाँ आउने त्यो दरकार छैन। अनि भरे यहाँ आएर फोनमा पनि बोल्दाखेरि उसले ठुलो त्यो साउन्ड बनाएर बोल्दाखेरि मैले सबै सुनेँ।
लाउड स्पिकर हजुर।
त्यो तँ मेरो दाजुसँग तेरो केही सरकार छैन, मेरो दाजुलाई भेट्न मन लाग्दा तेरो कुनै सरकार पनि छैन भेट्ने, तेरो कुनै अधिकार पनि छैन, अब तँ नजा, तेरो भेट्ने कुनै अधिकार छैन, नजा त मेरो दाजुलाई। अनि भन्दाखेरि किन म जाँदिनँ, म त त्यत्रो 7-8 वर्ष बसेको मान्छे, तेरो दाजुसँग मैले बसेको, किन म जान्न, के भनेर म जाँदिनँ, म जान्छु, जान्छु, म किन जाँदिनँ, म जान्छु, मेरो पनि अधिकार छ, मलाई पनि के हो र कसो हो भने तेरो दाजुलाई मैले पनि कतिसम्म गरेको छु, केसम्म गरेको छु, हेर्दा तैँले नजा भन्दाखेरि हुन्छ, म जान्छु, म त जान्छु जान्छु, के गर्छस् तैँले, म जान्छु भनेर यहाँ उनीहरूबाट। अनि मैले भने ए नकर नकर नकर, नबोल नबाज नकर है, अब जे हुन्छ ऊ अब जेसुकै होस्, अब त्यसलाई छोडिदे, जेसुकै होस् भनेर मैले अब त्यो आउन पनि कहिले हो के हो छोडिदे भनेर भन्दाखेरि
तपाईँहरूलाई चाहिँ उहाँहरू चाहिँ त्यसरी बस्दै गरेको कति अगाडि चाहिँ थाहा पाउनु भएको थियो त उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भनेर?
अनि भयो नि, बित्यो नि, 7-8 वर्षै बित्यो नि।
तपाईँहरूलाई सबै परिवारलाई थाहा थियो?
अब पछि पछि हामीले कति 1 वर्ष 2 वर्ष यस्तै एक दुई वर्ष पछाडि हामीले खोजी गर्दाखेरि यो कहाँ बस्दो रहेछ के गर्दो रहेछ भनेर खोजी गर्दा हामीले अनि घरै पत्ता लगायौँ।
हजुर। अब छोरीको खुसीको लागि, अब छोरी उसँग खुसी छ भने खुसी नै रहोस् भन्नुभयो तपाईँले।
हजुर, खुसी छ भने खुसी नै रहोस् भनेर हामीले अब पनि अब बिहे नगरेको केटा हो।
हजुर।
अनि अब आमा बाउ पनि थिएन रहेछ केटाको, त्यही दिदी बहिनी अनि दाजुभाइ थियो रहेछ। अनि उसले पनि त्यसै भन्थ्यो मलाई, मम्मी, मलाई मम्मी नै भन्थ्यो यसो। अब यहाँ चाहिँ आएन होइन, फोनबाट चाहिँ हाम्रो बोलीचाली हुन्थ्यो, कुराकानी हुन्थ्यो।
कुराकानी हुन्थ्यो।
त्यसो गरेर ठिकै छ नि त, तिमीहरू मिलेर गरी खान्छौ भने ठिकै छ, गरी खाऊ, गरी खान दिन्छौँ, छोराछोरी माया होस् गरी खान दिन्छौँ भनेर भन्दाखेरि अनि हो उसले पनि एकछिन त्यो यहाँ छ भने फोन गरेर बोलाउँथ्यो।
हामीले गरी खान दिन्छौँ, माया हो छोराछोरीलाई।
अनि उसले पनि त कहाँ छेस् भनेर उसले पनि फोन गर्थ्यो, फलाना ठाउँ छु आइज घर भन्थ्यो उसले पनि। अनि उसले पनि म यहाँ छु म आएँ भनेर जान्थ्यो। त्यसरी गरेको। अब त्यो जुन त्यो केटाको घरको वरिपरिको आफ्नो आफन्तले पनि हामीले त्यहाँ गएर मेरो छोरी कहाँ के भनेर गर्दाखेरि यिनीहरू त एकदम मिलेको छ, अब ऊ बिना पनि ऊ सक्दैन, ऊ बिना पनि सक्दैन, यस्तै छ।
हजुर।
एकछिनमा उसलाई के हुन्छ बोकेर खुरुरु कुदाउँछ, दबाई गरेर ल्याउँछ। आशिषले के पो कसो पो नाम पनि कसो के हो भनेर भनेर भन्यो। अनि भन्दाखेरि त्यसो भने वरिपरिका त्यो उसको आफ्नो आफन्तले पनि त्यसो भने छन् त्यो वरिपरि मान्छे। अनि त्यसो भनेर भन्दाखेरि ठिकै छ नि त, अब गरी खान्छ, राम्ररी गरी खान्छ, उ गर्छ नि, हामीले के भन्नु अब, खाउँ,
छोराछोरीको खुसीमा बाबुआमा खुसी।
छोराछोरी खुसी बाबाआमा खुसी हो, राम्ररी गरी खाउँ बसुन्, हामीलाई त त्यही नै हो चाहिएको।
त्यही त, अब जुन चाहिँ 13 गते उहाँ यहाँ घरबाट निस्किनु भयो 9:30 बजी भन्ने कुरा छ, अनि आमालाई पनि थाहा छ, तपाईँलाई पनि उहाँसँग भेट्न जान्छु भन्नुभएको थियो भन्ने कुरा आएको छ नि, के हो त्यो? तपाईँलाई थाहा थियो कि थिएन छोरी निस्केर जाँदै गर्दा?
छोरी निस्केर जाँदै गर्दा अनि त्यो मङ्गलबार त्यो भयो होइन, मङ्गलबार त्यो कुरा गरेँ।
हजुर।
अनि त्यो इङ्ग्लिस गर्ने त्यो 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 पछाडि त्यो सकियो। अब ऊ अब सुती खानासाना खाएँ मैले त्यति भने गरेँ गरेँ। अनि भोलिपल्ट बुधबारको दिन अन्त भने नि म गाई गोरु हामी यसो सानोतिनो व्यापार गरेर खान्छौँ, गाई गोरु बेचबिखन गर्छौँ, व्यापार गर्छौँ। हामी दुईजना गयौँ। अनि सुतिराखेको थियो। अनि आउँदा पनि सुतिरहेको थियो। अनि तेरो उठ्ने बेला भएन, उठ्ने काम पनि छैन सुत्नुहोस् भनेर सोध्यो नि। यस्तै दुई दिन बजीतिर उठ्यो। अनि उसको के के खानेकुरा खायो अरे, के गर्यो, भातसात खायो।
हजुर।
अनि त्यसो गर्दाखेरि मैले पनि छोडिदिएँ। त्यसो गर्दा गर्दै त्यो गर्दा गर्दै बित्दै अब रात भयो, रातको अनि 7 बज्यो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो। अनि त्यहाँबाट फेरि बेलुका पनि खानेकुरा के के खायो अरे। अनि भन्दाखेरि मैले भने भात खा, भात खा, भात खा, यस्तो हुँदैन, यस्तो कन्थमल नखा, चिउरा सिउरा नखा, भात खा भने। ए भात त बिहान बेलुकै खाएको हो नि, कति खानु, म यस्तै खान्छु भनेर प्रायः जसो कन्थमलै खान्थ्यो।
हजुर।
अनि भने अनि भरे त गर्दै भन्दै लाने अब त्यो रातो उ लगायो क्या उसले, रातो उसको टी सर्ट त्यतिको फुल बाहुला भएको टी सर्ट भेटिएको हो, त्यही हो, त्यही लुगा लाएर हिँडेको त्यो, जस्तो त्यो अहिले मलाई उहाँ थानामा पनि देखाएको छ।
हजुर। त्यो जुन मृतक अवस्थामा भेटिएको थियो त्यो लुगा।
अनि लुगा छैन नि गतिमती, सबै झुत्रै झुत्रा, त्यो भेषको त गति मात्रै छैन, त्यहाँनिर त मिट बनाएको छ।
हजुर।
अनि त्यो कालो सुरुवाल, पेटी पनि कालो होला सायद, अनि हातमा यो ऊ छ, ट्याटु छ, केटाको नाम पनि लेखेको छ अरे यहाँ त्यो टाटोमा, केटाको नाम इङ्ग्लिसबाट लेखेको छ अरे, खोइ के के त्यो पढ्ने जान्नेले भनेका, त्यो पनि छ अरे।
हजुर, कालो ट्याटु। हजुर।
अब म त पढ्न पनि जान्दिनँ, त्यति म गर्दिनँ। त्यो टाटो तँलाई यो चाहिँ कसले खोप्न लाग्यो, किन यो बनाएको भन्थे, हामीले त्यस्तो बनाउनु हुँदैन त, हुन्छ अब भइहाल्छ नि, रहर लाग्यो भइहाल्छ भनेर भनौँ।
रहर लाग्यो, इच्छा लाग्यो। हजुर।
त्यो छ, त्यसले चिन्यौँ, लुगाले चिन्यौँ।
तपाईँहरूले चाहिँ नि जुन 13 गते यहाँबाट निस्केर उहाँ जानुभयो।
ए त्यो बुधबार अनि त्यहाँ त्यो बुधबारको दिन अनि 8 त्यो गर्दै भन्दा 9 बजिसकेको रहेछ निस्किँदाखेरि त्यो केटी।
हजुर। हजुर।
मैले भने कहाँ जान्छस् त, नजा, किन यसरी हिँड्छस् राति, नजा नजा, म आमाबाले भनेको कुरा तँलाई लाग्दैन पर्दैन, नजा राति हुँदै नजा। ए म आइहाल्छु नि, आइहाल्छु त म भने। अनि हुनु पनि आउँथ्यो र त, हामी त्यो आउँछ भन्नेमै पऱ्यौँ क्या हामी।
अरू बेला पनि जानुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो।
हो त्यही चाहिँ कुरो चाहिँ त्यही भयो। अब जाने अनि आउने जाने आउने गर्थ्यो। अनि हामी त अनि अब गयो, अब गएको छ अनि आउँछु भनेको छ, आउँछ होला भन्ने पऱ्यौँ क्या हामी।
हजुर।
अब भोलिपल्ट भयो, अब बुधबारको दिन बेलुका हिँडेको, बिहिबार भयो छैन, शुक्रबार भयो छैन, शनिबार भएर छैन।
हजुर।
हजुरहरूले पुलिसमा पनि निवेदन दिनुभएको थिएन हराएको भनेर?
अनि हामी त आउँछ भनेरै बस्यौँ नि त,
अरू बेला पनि त्यसरी जाँदै आउँदै गर्नुहुन्थ्यो, अनि फेरि आउनुहुन्छ कि भनेर तपाईँहरू बस्नुभयो।
भनेर त्यो आशामा बस्यौँ क्या हामी चाहिँ, आउँछ भनेर आशामा बस्यौँ।
हजुर। हजुर।
अनि शनिबार सदा नआउँदाखेरि चाहिँ अनि ओहो यो त आइन त हौ, यो त यति, यो पहिला केटासँग त्यो केटासँग बस्दाखेरि चाहिँ यसरी नआउँथ्यो र अनि मैले फोन गर्दाखेरि चाहिँ आउँथ्यो, अब त फोन नम्बर पनि छैन, अनि यो आइन त अब त भनेर बाउसँग गर्दाखेरि खोइ यो यसरी नआउने मान्छे त होइन, अहिले त आउने त मान्छे हो, त्यो के चाहिँ भयो होला यसलाई, केही चाहिँ फन्दामा परिरह्यो आइन भने त्यो त हामी त्यो भयौँ क्या हामीलाई त्यो भयो।
हजुर।
अनि त्यो हुँदाखेरि अब गर्दै भन्दै लाँदा गर्दै भन्दै लाँदा त्यस्तै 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 भयो।
हजुर।
अनि शनिबार हाम्रो अब हाम्रो धर्मअनुसार हामी सङ्गति गयौँ
हजुर।
हजुरहरूले कतिखेर थाहा पाउनुभयो यस्तो घटना घटेछ हाम्रो छोरीको भनेर?
भन्दैछु म।
भन्नु।
अनि त्यहाँ सङ्गति गयौँ। सङ्गति जाँदाखेरि पर यता त्यो रतुवाको पुलनेरि हाम्रो छोरीको सङ्गति गर्ने ठाउँ छ, हाम्रो सङ्गति त्यहाँ गयौँ।
हजुर।
जाँदाखेरि अनि उहाँ बाबा चाहिँले एउटा गाई किन्नुभएको रहेछ, बाछी किन्नुभएको रहेछ। अनि त्यो बाछी अझै उसलाई चाहिएको अरे, त्यो किन्ने मान्छेलाई चाहिएको अरे, लिन जाउँ, त्यहाँ पुल पारी रहेछ त्यो पाराजुङ मुनि, लिन जाउँ भनेर भन्नुभयो।
हजुर।
अनि मलाई कस्तो कस्तो लागिरहेको छ, कस्तो कस्तो लागिरहेछ, चिन्ता लागिरहेछ, छोरी आइन भन्दैछौँ, छोरी आइन, छोरी आइन, खोज्न जानुपर्ने हो कि के हो, अब त आइन त, यति लामो त ऊ त नबस्ने हो, यहाँ आउँदाखेरि त यसरी नबस्ने हो, पहिला पो अब फोन गर्दा पनि नम्बर दिएको छैन, अनि कसरी त्यसलाई उ गर्ने, अब यो उ गर्ने।
हजुर। चिन्ता लागिरहेको थियो तपाईँलाई? हजुर। हजुर। भनेपछि तपाईँहरूसँग चाहिँ फोन छैन, बाबासँग तपाईँसँग फोन छ?
फोन छ कि नम्बर उसको थिएन, नयाँ सिम निकालेको थियो उसले भर्खर, नयाँ सिम निकालेको थियो, त्यो हामीलाई त्यो नम्बर दिएको थिएन।
ए हजुर, नम्बर थिएन। हजुर। हजुर।
अनि फोन पनि थियो, फोन पनि छ उसँग, यस्तै ठुलो फोन छ, लिएर गएको छ, सिम नयाँ हो।
हजुर।
अनि त्यसरी भयो। अनि जाँदैछौँ, मलाई चिन्ता लागेको छ, बासी लिएर आयौँ। जुन त्यो बासी किन्ने घरमा हामीहरू बासी बाँधेर त्यो बासी किन्ने मान्छेलाई बोलाउँदाखेरि उसको बाबा बोलाउन जानुभयो।
हजुर।
अनि जाँदाखेरि म चाहिँ त्यो बासी रुँगेर बसेँ। अनि एकजना बाबै पल्लो यस्तो रोडको उता पूर्वपट्टि घरबाट आउनुभयो, ठ्याक्कै आउनुभयो।
हजुर।
अनि बासी कतिमा ल्याएको, के राम्रो रहेछ बासी भन्नु, अँ राम्रै छ, उता पाडाजुङ्गी मुनिबाट ल्याएको, यहीँ मागेको थियो र ल्याएको भने मैले, राम्रो रहेछ भने मान्छे बोलाएर ल्याउनु भयो। मान्छे बोलाएर ल्याउँदाखेरि अनि ए होइन, मान्छे बोलाउँदै हुन्छ नि के गरेर आएको, अनि भरे त्यो बाबाले के भन्नुभयो भने एकजना महिलालाई मारेर सेतोमारीको पुलमुनि फ्याँकेको छ अरे भनेर त्यो बाबाले भन्नु।
तपाईँहरू बाछी लिन जाँदाखेरि खबर सुन्नुभयो?
जाँदाखेरि त्यो त्यहाँ हो, त्यही भयो। अहिले म भन्दैछु भन्नु, त्यो त्यहाँ आएर बाछी किन्ने घरमा हामीले बाछी बाँधेको त्यो बाबा आएर त्यसो भन्यो। मलाई झन् साह्रो मलाई ऊ भयो, अब हेर्नु है डर लाग्यो, छोरी छैन आएको, झन् डर लाग्यो।
डर लाग्न थाल्यो मनमा। हजुर।
अनि आइमै भनेको छ, आइमै भनेको छ, आइमै हो हजुरबा भने आइमै अरे भनेर फेरि माथिबाट मान्छे लिएर आउनुभयो।
हजुर। हजुर।
अनि बाछो लगेर बाँधिदिनु भन्नु, बाछो बाँध्नको जानुभयो। फेरि त्यो बाबाले केटी पो अरे हौ भन्नुभयो, फेरि केटी पो अरे हौ भन्नु, केटी भन्दा मलाई झन् त्रास भयो, केटी भन्दा मलाई झन् त्रास भयो।
हजुर।
ओहो साँच्ची नै एउटा उखान भन्छ अरे भाइ, चितुवा पनि कराएको सिँगारे बाख्रा पनि हराएको भन्ने उखान भनेको थियो बुढापाकाले।
हजुर।
त्यस्तै मलाई भयो, मेरो छोरी पनि हराएको छ,
हजुर। घटना त्यस्तो भइरहेको छ।
घटना त्यस्तो भइरहेछ, आइमै भन्दा भन्दा केटीमा पुगेको छ, बा कतै त होइन भन्ने आइपुग्यो।
हजुर।
अनि बासो दिउँ, म थरथर थर हुँदै आएँ, घरमा दुईजना आयौँ। अनि बाबाले हो त्यतिखेर चाहिँ अब म थाना जान्छु भनेर त्यतिखेर थाना जानुभएको।
भनेपछि जुन चाहिँ एउटा महिलाको शव भेटिएको छ केटीको अरे भनेपछि चाहिँ त हजुर।
पहिला महिलाको भयो, त्यहाँबाट पछाडि केटीको भन्दाखेरि चाहिँ अनि हामी त्यो घरमा आएर चाहिँ बाबा चाहिँ थानामा म अब गएर निवेदन हाल्नु पऱ्यो भनेर अनि जानुभएको। त्यतिखेरै हामीले त्यो थाहा पाएर त्यो गरेको। अनि
भनेपछि तपाईँहरूलाई मनमा डर भएको थियो छोरी हराउनु पनि, अनि त्यसरी सुरुमा चाहिँ महिलाभन्दा धेरै उमेरको होला भनेर तपाईँहरूले अलिकति।
हराउनु पनि भन्ने ठान्यो, लागो अलिकति
हजुर
35 वर्षको भन्ने कुरा पनि आएको
हजुर हजुर।
भन्ने कुरा पनि आएको थियो। फेरि ए अर्को यस्तो रातो लुगाको त लुगा लगाएको त अर्को उता कतातिरको पनि अरे भन्ने पनि भयो।
पश्चिमतिरको पनि अरे भन्ने थियो।
फेरि यो टाटोबाट
हजुर
फेरि भयो, टाटो चाहिँ छ अरे, हातमा टाटो हानेको ट्याटो छ अरे भन्दाखेरि अनि त्यो चाहिँ हो, यो टाटो छ भने अरू हुन सक्दैन।
हजुर। छोरी नै हो भन्ने लाग्यो।
लुगा हेऱ्यो, लुगाबाट पनि अरू हुन सक्दैन। कानको कुण्डल, अनि यहाँ यो टाटो, अनि लुगा प्यान, कपाल लामो, अनि हातमा कालो नङमा कालो नङ पालिस सबै मिलिसकेको छ देखा।
हजुर हजुर। त्यतिखेर नि यहाँ जब यहाँबाट चाहिँ लास भेटिएर धरान लगियो, त्यस पछाडि हजुर चौकीबाट तपाईँहरू दमक चौकीले खबर गर्नुभयो कि के छ तपाईँहरूले
उहाँहरूले चाहिँ हामी गएको नि चौकीमा, त्यही त त्यो अब म चाहिँ उजुरी निवेदन दिनु पऱ्यो भनेर बाबा चाहिँ जाँदाखेरि अनि त्यहाँबाट त्यो भयो त, अनि त्यो लास ल्याइवरी लगिसकेको रहेछ।
चौकीमा? हजुर। अनि तपाईँहरू सिधै धरान जानुभयो?
हामी धरान सिधै गयौँ न, अनि त्यो त्यतिखेर त्यही सुनेको बेला उहाँ माथि गयौँ।
हजुर
अनि लुगा देखायो, मैले लुगा हो यही हो लुगा यही हो भने मैले।
हजुर
अनि यो फोटोमा यो मोबाइलमा देखाउँदाखेरि हो कपाल यही हो, अनि यो टाटो पनि यही हो, कपाल पनि यही हो भनेर अरू अनुहार हेरिसक्नु छैन, सबै सेतो न टेपले टालेको न के हो, तेजाबै खनाएको हो कि के हो।
हजुर। हजुर।
अनि पछि त फेरि त्यो अनि धरान अब साँच्ची तपाईँहरूको प्रमाण भइसक्यो त भन्दाखेरि अब लुगा चाहिँ हो, तपाईँहरूलाई अझै ऊ छैन भनेदेखि अब गएर वहीँ हेर्दा हुन्छ भनेर जाउँ न त भनेर धरान जाँदाखेरि म बुवा र म गएको।
हो। को को तपाईँ पनि जानुभयो? बुवा र तपाईँ जानुभयो? हजुर
अनि गएर हेर्दाखेरि अब त्यो कति दिन त्यहाँ गरेको कति दिन भएको थियो, सडिसकेको थियो लास।
हजुर
अब यो यहाँदेखि यता यति प्लास्टिकमा एउटा रातो रातो तन्ना, रातो रातो बुट्टा भएको सेतो सेतो तन्ना पोको पारेको रहेछ। त्यो पनि भन्ने कुरा कता कता सुन्दै थिएँ, त्यहाँ अरूहरूले पनि भनेको सुन्दै थिएँ।
हजुर।
प्लास्टिक पोको पारेको छ। अनि उसले हेर्न जाँदाखेरि यसो यहाँबाट यसो यहाँसम्म पुऱ्याइदिँदाखेरि अब दाँत ठिकै हो उसको, दाँत अलिक यो यताको छेउछेउ यता उठेको, यो चाहिँ अलिक खपडे खपडे परेको दाँत पनि त्यही दाँत यस्तो देखेँ,
सुरुमा दाँत देख्नुभयो?
यस्तो गरेको छ, पोको पारेको छ पुरै। अनि त्यहाँबाट यहाँ यो कपाल अलिकति यता लामो, कपाल लामो त्यो पनि ठिकै हो, लामो यहाँ चाकसम्म कपाल थियो, त्यो कपाल पनि ठिकै।
हजुर हजुर
अनि अलिकति यस्तो भएको छ रङ लगाएको कपाल, त्यो पनि ठिकै देखेँ।
हजुर
अनि स्थान, उसको स्थान चाहिँ अब किनभने मान्छे सुकेको थियो, स्थान थिएन, स्थान थिएन उसको।
हजुर
अनि त्यहाँबाट सबै सुकेको थियो। अनि मैले त्यो स्थानबाट मैले थाहा पाएँ उनलाई, मैले त्यसरी थाहा पाएको अनि स्थानबाट हो मेरो छोरी नै हो भन्ने मैले अनि मैले गरेर आएँ।
हजुर
मैले स्थान थिएन उसको, सुकिसकेको थियो, त्यस्तो फुलिँदा पनि त्यति साह्रो स्थान थिएन उसको।
हजुर
अनि मैले त्यो स्थानबाट मैले एकदम दाँतबाट स्थानबाट मैले खुलासा पहिचान खुलाएर ल्याएको मेरै छोरी हो भनेर भने अझै पनि राम्रो उ गर्नुभन्दा अब अहिलेसम्म मेरो छोरी कहाँ गयो त, अहिले त्यो हो भने आउनुपर्ने थिएन त भन्नु त।
हजुर
अहिलेसम्म उसले नि त्यो होइन भने त उसले नि हेर्नुपर्ने हो नि त। त्यो लु कहीँ बाँचेरै बसेको छ भने दुनियाँ त भाइरल भएको छ, अनि त खोइ त अनि नत्र भने।
हजुर। फर्केर आउँथ्यो। हजुर। त्यही त, अब यसरी तपाईँहरूको एउटा पीडामा हुनुहुन्छ तपाईँहरू पीडित परिवार, त्यही पनि 45 वर्ष कति वर्ष पछाडि मात्रै एकजना छोरी जन्मिनु भएको।
अनि हजुर हो मेरो चाहिँ किनभनेदेखि म यहाँ अर्को मेरो अर्को श्रीमान हो, अनि म चाहिँ उहाँको श्रीमानको कान्छी बुढी परेँ।
हजुर
अब यस्तै बुढी भए पनि अब त्यस्तै भयो होइन।
हजुर। भनेपछि एउटा मात्रै छोरी थियो तपाईँ यतापट्टि।
यतापट्टि चाहिँ एउटा मात्रै हो छोरी।
तपाईँहरू एकदमै दुःखद घडीमा हुनुहुन्छ, तपाईँहरूको एउटा छोरी गुमेको छ, जे जस्तो भए पनि।
दुःख घडीमा छौँ। अब एउटा छोरी गुम्न पनि सुन्नु न, गुम्न पनि अनि त्यो कालगतिले गुमेको हुँदा पो एउटा चिता पनि बुझ्छ।
हजुर
त्यस्तो अवस्थाले चाहिँ गरेर चाहिँ त्यस्तो अवस्थामा हेर्नै नहुने पुरै बात त्यो तेजाबै खनाएको हो के होस् भरे त्यो अब तीमाथि त्यो लासको तीमाथि एउटा लास छ, त्यो लास सर्लक्क छ, त्यो अब एउटा पहेँलो मात्रै भएको छ, त्यो कुहिसकेको पुरै तेजाब हालेर आगो लाएर डढाएर एकचोटि निकालेको जस्तो त्यो सब छ, त्यस्तो तेजाबै खनाएको होला।
हजुर। त्यही त, तपाईँहरूलाई अब घर परिवारलाई चाहिँ को माथि शङ्का छ त अलिकति? अब छोरीलाई चाहिँ कसले यस्तो गर्यो कि भन्ने शङ्का छ कि?
शङ्का चाहिँ मलाई त्यही केटाको परिवारबाट केटैबाट शङ्का छ मलाई चाहिँ एकदम।
हजुर
मलाई चाहिँ अब अनि सुन, अब त्यो बुधबार ए मङ्गलबार त्यो आयो भन्नु, त्योभन्दा अगाडि पछाडि हुन त्यत्रो वर्ष हुनुपर्छ पर्दैन थियो लु भन्नु त।
हजुर,
त्यत्रो वर्ष त्योसँग बस्दाखेरि हुने भए त्यतिखेर पनि हुन्थ्यो होला नि त।
खोजी गर्दै आउनुपर्ने हो।
खोजी गर्दै आउनुपर्ने हुनुपर्ने हो, त्यस्तो घटना हुनुपर्ने थियो नि त, हो कि होइन?
हजुर।
अनि नत्र भने अनि त्यो त्यसरी त्यो त्यहाँ बस्नु, त्यहाँबाट त्यो दिन आउनु, अनि भोलिपल्ट त्यो जानु, अनि त्यतिखेर घटना हुनु भनेपछि को माथि शङ्का गर्नु त मैले? अनि उसको दिदीबहिनीले पनि दबाब दिनु।
जब ऊ सुधार केन्द्रबाट पनि निस्क्यो होइन, यता हाम्रो बहिनी पनि हराउनु
हजुर
सुधार केन्द्रबाट निस्केको कति दिनमा घरबाट छोरी हराउनु भएको?
भनेपछि
पुरै 13 गते निस्केको अरे।
13 गते
अनि त्यो पुलमा धिमालको धङधङे मेला लागेको अरे, त्यो पुलमा
हजुर हजुर। भनेपछि केटा 13 गते जेल सुधार केन्द्रबाट निस्किनु भयो, छोरी पनि 13 गते घरबाट निस्किनु भयो।
निस्केको अरे। बुधबार हो, बुधबार कति गते भयो।
त्यही त अब धेरैतिर न्युजहरूमा पनि आइरहेको छ, आमालाई चाहिँ थाहा थियो अरे केटासँग भेट्न जान्छु भनेर निस्किएको अरे छोरी भन्ने।
मलाई केटासँग भेट्न जान्छु भनेर चाहिँ त्यो जाने दिन चाहिँ भनेन, अगाडि चाहिँ त्यसरी आयो मात्रै भनौँ।
ए भनेपछि सुधार केन्द्रबाट चाहिँ आउनुभएको छ भन्नुभयो, जाने दिन चाहिँ आमासँग सोधेर जानुभएको थिएन।
तर त्यसले सोच चाहिँ त्यही रहेछ, त्यसको सोच चाहिँ त्योसँग जाने विचार रहेछ अहिले म यो घडीमा।
हजुर।
तर त्यसले मलाई कराउँछ भने त्यसले मलाई भनेन।
जस्तो नि आमा, अब हजुरहरूलाई यति धेरै पीडा परेको छ, घटना भनेको शङ्कास्पद छ होइन, तपाईँको प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय र सम्बन्धित निकायमा तपाईँको माग के रहेको छ?
हजुर हजुर हजुर। मेरो माग चाहिँ त्यही हो, मेरो माग चाहिँ दोषीलाई कारबाही हुन पाऊँ, दोषीमाथि कारबाही चाहिँ हुन परोस् भन्ने मेरो माग चाहिँ त्यही छ।
हजुर हजुर।
भनेपछि अब
अहिलेसम्म किन प्रशासन चुपचाप लागेर बस्यो?
अहिलेसम्म
प्रशासनबाट चाहिँ के कस्तो कुराहरू भइरहेको छ त यहाँ?
प्रशासनबाट कुरा चाहिँ अब गर्दैछौँ भन्छन्।
हामी गर्दैछौँ, खोज्दैछौँ, हामी गर्दैछौँ, हामी सुतेको छैनौँ
अघि पनि आउनुभएको थियो, हामी गर्दैछौँ भनेर भन्नुभयो।
हजुर।
अघि पनि बुवा चाहिँ जाँदाखेरि पनि हामी गर्दैछौँ भनेर भन्नुभयो। उहाँको गर्दैछौँ भन्ने कुरा चाहिँ छोड्नुहुन्न। अनि त्यो यत्रो गर्दैछौँ भन्न चाहिँ छोड्नुहुन्न।
यत्रो दिनसम्म किन चुप्प लागेर बस्नु?
अनि त्यो अस्ति त्यहाँनिर मैले भन्दाखेरि पनि तपाईँलाई चाहिँ त्यही केटामाथि नै तपाईँले त्यसैले मात्रै त्यो गर भनेर तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ, त्यसैले गर भनेर भन्दाखेरि अनि मैले भने लु लु त्यहीमा त्यसले नै नगरेको भए पनि त दोषीलाई त तपाईँहरूले त गर्नु निकाल्नु पऱ्यो नि त, त्यसले कसले गर्यो कारबाही त गर्नु पऱ्यो नि त।
कसले गर्यो कारबाही गर्नु पर्यो भन्नु।
लु त्यसले नै नगरेको नहोस् अरे, दोषी त को हो भनेर तपाईँले त पत्ता लगाएर त कारबाही त गर्नु पऱ्यो नि त। त्यसो भए त भन्दाखेरि हामी गर्दैछौँ भन्छन्। अब
त्यही त, तपाईँहरू पीडित परिवार हुनुहुन्छ, तपाईँहरूको चाहिँ कस्तो छ त अब दोषीलाई कस्तो खालको कारबाही हुँदा ठिक होला त?
पीडित परिवार
यसरी जघन्य अपराध छ यो, एकदमै दर्दनाक चाहिँ मृत्यु गरिएको छ।
हामीलाई त मलाई त साँच्चै होला अहिले मेरो मात्रै छोरीको नभएर अरू अरूको छोरीचेली पनि छन्, अरूहरूलाई पनि यस्तै घटना होला नि त, हो कि होइन भन्नु त?
हजुर।
हुन्छ, हुन सक्छ नि त, आज मेरो मात्रै नहोला।
आज हामीले छोडौँला भोलि होइन झन् घटना
अनि अब त्यसो भन्दाखेरि त ए अहिले हामीले यत्रो मेरो घटना भएको छ, अहिले यतिकै छोडिदियो भने त उसलाई यसो पैसा दियो, प्रशासनलाई पैसा दियो, कता के गर्यो खुवायो के गर्यो, धनीमनी होला आछ के गर्यो त्यो गर्यो, अनि लुकायो कुरा छपायो हुनु भनेर चाहिँ त्यो कुरा लुकाउने छपाउने गरेर छोडिदियो, अनि मिलापत्र गरेर छोडिदियो भने उनीहरूको मन बढ्छ, झन् बढ्छ बढ्दैन, फेरि अर्को चाहिँ घटना हुन्छ।
फेरि अर्कोचोटि घटना हुन्छ।
अनि त्यो चाहिँ के गर्नु? अनि हामीलाई चाहिँ कसरी हुन्छ यो दोषीमाथि चाहिँ कडाभन्दा कडा कारबाही हुन पाऊँ भनेर म माग गर्छु।
त्यति बेला मृतकको आमा हुनुहुन्छ, उहाँले चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भनेर आफ्नो आवाज आफ्नो माग राख्दै हुनुहुन्छ।
दोषीले हुनुपर्छ भनेर
अनि तपाईँहरू हामी आउँदा हामीलाई सुनाउँदै हुनुहुन्थ्यो, कमेन्ट बक्समा धेरै खालका गालीहरू आएका छन् भन्नुभएको छ। तपाईँको बितेर गएको छोरीलाई पनि एकदमै त्यो कमेन्ट तपाईँहरूले हेर्दै गर्दा पनि हामी बोल्दैनौँ भन्दै हुनुहुन्थ्यो, त्यही पनि तपाईँहरूको आवाज चाहिँ हामीले राख्नुपर्छ भनेर अलिकति लिएका छौँ। त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरू पीडित परिवार हुनुहुन्छ।
कमेन्ट गर्नेहरूलाई, अब कमेन्ट गर्नेहरूलाई अब के अरे के भन्नु, अब उनीहरूलाई पनि अब अलिकति किन त्यसरी कमेन्ट गर्नुभयो, त्यसरी नगरिदिनु भयो भए हुन्थ्यो। त्यसरी तपाईँहरूलाई चाहिँ के उसले चाहिँ तपाईँहरूलाई त्यो कमेन्ट गर्नेलाई के गल्ती गरेको थियो, उसलाई त्यो माथि के को ऊ थियो, हामीलाई अब हामी पनि हौँ उसकै आमा बाउ हौँ, तर त्यस्तो नराम्रो कमेन्ट गरिदिनु भयो। अब के चाहिँ पीडामाथि हामीलाई झन् पीडा, अनि झन् पीडा हामीलाई दिनुभयो, यो के कारणले चाहिँ यो हो भनेर चाहिँ अब त्यो सोध्न अब प्रश्न उहाँमाथि गर्न चाहन्छु।
पीडामाथि झन् अब यति बेला पीडा परिरहेको छ।
अब सोधेर चाहिँ तपाईँहरूले।
पीडित परिवारले चाहिँ नकारात्मक कमेन्ट गर्नेहरूलाई पनि चाहिँ एउटा प्रश्न गर्नुभएको छ, किनभने उहाँको छोरी चेली जस्तो भए पनि छोरी चेली उहाँको छोरी हो, उहाँलाई माया हुन्छ। तपाईँहरूले पीडित परिवार पीडित अवस्थामा भइरहेको बेला चाहिँ यस्तो नकारात्मक कमेन्ट गरिदिनु भयो भने पीडित परिवारहरूको चाहिँ आत्मबल झन् घटेर जान्छ भन्न चाहन्छौँ। ठिकै छ आमा, यति बेला अब प्रहरी प्रशासनबाट पनि अनुसन्धान गरिराख्नु भएको छ, हामी हाम्रो तर्फबाट पनि तपाईँहरूलाई सकेको सहयोग गर्छौँ।
हामीले जति सक्छौँ तपाईँहरूको यो चाहिँ एउटा पीडित परिवार हुनुहुन्छ, तपाईँहरूका लागि चाहिँ हामी जति बेला पनि आएर चाहिँ तपाईँहरूको यहाँ हामी बुझ्दै गर्छौँ के कस्तो अपडेटहरू हुँदैछ, के कस्तो चाहिँ यहाँ प्रहरी प्रशासनले कदम चाल्दै हुनुहुन्छ अनि तपाईँहरूको अवस्था के छ भनेर हामी बेला बेला आउँदै गर्छौँ।
हुन्छ।
टेन्सन नगर्नु, अब नहुनुपर्ने घटना घटिसकेको छ है।
अब टेन्सन त अब यस्तै हो, टेन्सन त अब यस्तो भइरहेको छ, यस्तो भएको छ, टेन्सन नगरौँ भन्दा पनि मनले मान्दैन।
हजुर। हजुर, त्यही त, अब जे भए पनि अप्रिय घटना घटिसकेको छ, एउटा पीडित परिवार हुनुहुन्छ, मनलाई शान्त राख्नु, सान्त्वना चाहिँ।
हजुर। अब यो खडा, हजुर, खडा भएर हिँड्दै गरेको छोरी एकैछिनमा ढलेर त्यो अवस्थामा पुग्छ भने अब मन त अब कसरी उ गर्नु, टेन्सन नगर्ने कुरा त कसरी आउँछ नि आउन त होइन।
हजुर। हजुर।
अनि अब के गर्नु, अब यस्तो अवस्थामा एकैछिनमा त्यो घटना हुन्छ अनि भनेपछि त अब के गर्नु, त्यस्तै हो। अब घटना यत्रो भएको छ, नराम्रो चालले कुकुर मराए, कुकुर बरु एउटा मर्दाखेरि एउटा न्याय पाउँथ्यो होला भन्ने अब त्यो त्यस्तो अवस्थामा भएको छ। यत्रो दिन भइसक्यो, अहिले खोइ अब दोषीलाई भेटाएको नभेटाएर हो कि के हो, अब पुलिस प्रशासनले पनि हुन त उहाँहरूले पनि खोज्दैछौँ हामी गर्दैछौँ भनेर भन्नै भएको छ।
गरिराख्नु भएको छ।
त्यही होला हुनुको लागि त होइन, अब त्यस्तै हो।
किनभने अब यो अपराध हेर्दै गर्दा पनि एक दुईजनाले चाहिँ घटाएको घटना जस्तो देखिँदैन।
हजुर। हजुर।
त्यही भएर चाहिँ उहाँहरू सबैलाई चाहिँ जसले घटनामा संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ एउटा छानबिन गरिराख्नु भएको छ, त्यो चाहिँ हत्याराहरूलाई चाहिँ पत्ता लगाउँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर अलिकति ढिला होला, त्यही पनि तपाईँहरू पीडित परिवार हुनुहुन्छ, तपाईँहरू नआत्तिकन चाहिँ एउटा आत्मबल बढाएर चाहिँ जे भए पनि अब पीडित परिसक्नु भएको छ, नहुने घटना घटिसकेको छ।
नहुने घटना घटेको छ, हो, नहुने घटना घटेको छ, यो नहुने घटना घटेको छ।
हजुर।
यो घटना अब मेरो मात्रै होइन, नभएर यो दोषीलाई चाहिँ कारबाही गर्न सकेन र यत्तिकै डिसमिस गरायो भनेदेखि अरू पनि हुनसक्छ यो घटना, तर दोषीमाथि चाहिँ कारबाही गर्नु पर्यो।
हुन्छ आमा, एकदमै आमाहरू पीडित परिवारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दोषीलाई कारबाहीको माग गरिराख्नु भएको छ।
हजुर।
यति बेला हाम्रो पनि कुरा के हो भने दोषीलाई चाहिँ कारबाही हुनुपर्छ, निर्दोषीलाई चाहिँ निर्दोषी फस्नु हुँदैन भन्ने कुरा हो। दोषी संलग्न जो जो हुनुहुन्छ सबैजनालाई चाहिँ प्रहरी प्रशासनले कारबाही गरियोस् भन्ने माग हाम्रो पनि रहेको छ।
हजुर।
हुन्छ आमा, तपाईँले अब यो शोकको अवस्थामा पनि शोकाकुल परिवार हुनुहुन्छ, यति यसरी चाहिँ हामीलाई थोरै जानकारी दिनुभएको छ, हामी पनि हाम्रो तर्फबाट प्रयास गर्छौँ है।
हजुर, हुन्छ हुन्छ। अनि तपाईँहरू अब गरिदिनु होस्, अब के गर्नु, यस्तै भयो यी, अब त्यही भनेर तपाईँहरूले अलिकति उ गर्नु भनेर आउनुभएको होला होइन।
हजुर।
अब यस्तै छ, पीडित पीडित पीडितमाथि पीडित, यो हरेक हरेक कमिटीमा गएर झन् पीडित भएको छु भनेर बाबा उहीँ हो, बाबा यतै हुनुहुन्छ।
हजुर, बाबा यतै हुनुहुन्छ। हजुर।
अनि त्यस्तै छ। अब तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो हुन्छ कि अब कसरी हुन्छ खोजी गरेर त्यसलाई दोषीलाई चाहिँ कारवाही गरिदिनु भएको होस्, दोषीमा चाहिँ कारवाही हुन सकोस् भनेर म
हुन्छ, हामीले हाम्रो तर्फबाट सक्ने जति हामी गर्नेछौँ। प्रहरी प्रशासन हुनुहुन्छ, प्रहरी प्रशासनको माध्यमबाट उहाँहरूले गर्नुहुन्छ, मिडियाकर्मीको माध्यमबाट हामी तपाईँहरूलाई सहयोग गरिराख्नेछौँ है आमा।
हजुर हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हस्।